दुई पाङ्ग्रे भन्छन्, 11 नम्बरको गाडी भन्छन्। हामी कसरी जानुहुन्छ भन्दा 11 नम्बरको गाडी छ नि भन्छ कि। 11 नम्बरको गाडी भने चाहिँ यो दुईवटा खुट्टालाई भने क्या। उनीहरू चाहिँ दुई पाङ्ग्रे भनेको 11 नम्बरको गाडीमा हिँडेर एक ठाउँदेखि अर्को ठाउँ कष्ट उठाएर परमेश्वरको जनहरूको उन्नतिको निम्ति सेवा गर्ने गर्दथे। अनि कतिचोटि त उनीहरूले के गर्थे अरे, चिठी मार्फत पनि क्या, चिठी मार्फत पनि मण्डलीलाई सुझाव सल्लाह। यो परमेश्वरको दासले पनि हिब्रू विश्वासीलाई हिब्रूको पत्री चिठीको द्वारा सल्लाह दिएको छ। एउटा सङ्गतिमा चाहिँ के गर्नु, आदत बसाल्नु। जब जब तिमीहरू भेला हुन्छौ सङ्गति गर्ने गर्नु। जब जब भेला हुन्छौ त्यो सङ्गतिको माध्यमको द्वारा एउटाले अर्कोलाई के दिनु, उत्साह दिनु, साहस दिनु, परमेश्वरमा बढ्ने एउटा सुझावहरू दिनु। अनि यहाँनिर भएको भन्छन्, जति पृथ्वी तलमा दुःख कष्ट भयानक अप्ठ्यारा दिनहरू प्रवेश गरेको देख्छौ, उति उति तिमीहरू भेला भएर परमेश्वरको सेवा गर्न चाहिँ नछोड्नु भनिकन प्रभुको सेवकले, प्रभुको दासले प्रभु यीशु मसीह उठाइनु भएको तकरिबन 66 देखि 68 वर्ष बाद यो किताब के गरिदिएको थियो, लेखिदिएको थियो। बुझ्नुभयो नि त? अब यहाँनिर एउटा कस्तो किसिमको एउटा जोड दिएको छ, आदत बसाल्नु भनेको छ कि आदत। पढिदिनुहोस् त फेरि एकपल्ट 25लाई माथिल्लो लाइनमा, ज्यू ज्यू पढ छोरी, माथिल्लो लाइनलाई मात्रै।
र कसै कसैको आदत अनि आओ।
कसै कसैको आदत भयो।
र कसै कसैको आदत भए झैँ
कसै कसैको आदत भए झैँ
हामी एक ठाउँमा भेला हुन नछोडौँ।
हामी एक ठाउँमा भेला हुन नछोडौँ, यति मात्रै हैन त।
तर।
यहाँनिर परमेश्वरको दासले हिब्रू विश्वासीलाई चिठी लेख्दा, पत्री लेख्दा कस्तो किसिमको जोड दिएको छ भने कसै कसैको आदत भए झैँ एक ठाउँमा भेला हुन नछोडौँ। अब अहिले हामी परमेश्वर नपाउँदा हुँदी हाम्रो भेला हुँदा हाम्रो रङ्ग ढङ्गै अर्को हुन्छ हैन, उत्ताउलोपन, नराम्रोपन, विविध कुराहरूमा हामी समय व्यतीत गर्छौँ प्रभु नपाउँदा हैन। सायद तपाईँहरू पनि कति यहाँ मकाउ आउँदा प्रभु नपाउँदै आउनु भएको थियो होला हैन धेरैले। अनि त्यो प्रभु नपाउँदाको दशा सम्झना गर्दाखेरि हामीले कस्तो अवस्थामा जीवन व्यतीत गर्थ्यौँ त्यो त हामीलाई नै थाहा छ अनि परमेश्वरलाई थाहा छ। तर प्रभु पाए पश्चातको फेरि सङ्गति, भेला हुवाई, साथी सङ्गी सङ्गतिमा हामी छुट्टै किसिमको एउटा फरकपन पाउँछौँ नि। हामीले हिजो पनि हेरिरहेको थियौँ, एउटा प्रभु नपाएको मान्छे, एउटा प्रभु पाएको मान्छे, दुईजनालाई तपाईँको घरमा पाहुना आयो, दुईजनै साथी मित्र हो। अब एउटा प्रभु पाएको पनि आयो त्यही समयमा, एउटा प्रभु नपाएको मान्छे साथी पनि त्यही समयमा। अब हामी के गर्छौँ, एउटा प्रभु पाएको भए पनि मित्र साथी, प्रभु नपाएको भए पनि साथी नै हो, तर हामी दुवैजना सत्कार गर्छौँ नि गर्नु त होइन। यो प्रभु पाएकोलाई मात्रै चिया पानी जुस, प्रभु नपाएकोलाई त नदिए पनि हुन्छ भन्ने त भावना। हामी सबैलाई अब सत्कार त गर्नु पऱ्यो पाहुना। दुईजनै बस्यो सोफा सेट, एउटा प्रभु पाएका, एउटा प्रभु नपाएका, दुईजनालाई हामी बराबर के दिन्छौँ, पाहुनाइ गर्छौँ। दुवैजनालाई कफी दिन्छौँ, दुवैजनालाई नास्ता दिन्छौँ। तर तपाईँले हेर्नुहोस् फरक के पाउनुहुन्छ। जो मान्छेले प्रभु पाएको छ उसले के गर्छन्, आँखा छिम गरेर केही क्षणमा पनि प्रार्थना गर्छ, प्रभु यो सबै तपाईँले प्रबन्ध गर्नुभएको, छुनुहोस्, पवित्र गर्नुहोस्, खान्छु पिउँछु तपाईँको महिमाको लागि। अनि उसले प्रार्थना गरेर खान्छन् होइन। तर प्रभु नपाएकोले के गर्छ, क्वाप्पै हाल्छ मुखमा, अन्त भन्छ कति मिठो बनाएको, कसले बनाएको, कहाँ किनेको, प्रश्नको बौछार हुन्छन्। प्रार्थना पनि नगरी खान्छ, प्रश्नको बौछार होइन। प्रभु नपाउँदाको अवस्था हाम्रो साथीसँग या जाउँ न यार भन्यो, हामी कहाँ कहाँ पस्थ्यौँ, के के गर्थ्यौँ होइन, कस्तो कस्तो मनोरञ्जन, संसारको मनोरञ्जनमा। तर आज परमेश्वरले पाएको खण्डमा यो त्यही जग्गा हो, त्यही ठाउँ हो। तब हाम्रो के हुन्छ अरे, ढाँचै अर्को भएर जान्छ क्या। किनभने हामीले कसको भय मानेको हुन्छौँ, परमेश्वरको भय मानेको हुन्छौँ। परमेश्वरको छोराछोरीको भेलामा परमेश्वरको उपस्थितिको अब आभास हुन्छन्, अब बोलीचाली पनि फरक हुन्छ होइन। एउटाले अर्कोलाई सम्मान आदर, ठुलोले सानोलाई, सानोले ठुलोलाई, एउटा माया प्रेम आदर सम्मान होइन, हाम्रो छुट्टै वातावरण हुन्छ। पहिले त साथीहरू भेट्यो, ए ट्याप हात हाल्ने। संसारमा अहिले पनि साथीहरू देख्नु भएको छ, यसलाई कुनै के गरेको भन्दो रहेछ क्या, सो क्या ए के छ यार, ट्याप हाल्यो। र साथीसँग अहिले संसारको केटाले त्यो कुनै के गरेको भन्छ कि एउटाले हात हालेर ट्याक गर्दा, अर्कोले यसो ट्याप।
यस्तो यस्तो गर्छ क्या, मुठी पनि मिलाउँछ कति साथीहरू क्या, यस्तो यस्तो गर्छ क्या। अब अहिले फेरि त्यही मान्छेहरू हामी प्रभुलाई पाएपछि अब हामी क्या त यसो ट्याप्प कहाँ गर्छौँ होइन? हाम्रो एकदम सबभन्दा पहिला परमेश्वरलाई हामी अगाडि राख्छौँ अनि हाम्रो मुखबाट के शब्दहरू निस्किन्छन्? जय मसीह, होइन, सम्मान साथ प्रभुलाई आदर, एक दुसराले प्रेम सहितको आदर हाम्रो निस्किन्छ। वातावरण नै फरक हुन्छ। तर यो वातावरणलाई चाहिँ कायम राख्नु, यो परमेश्वरको दासले यो विश्वासीहरूलाई, हिब्रूको विश्वासीलाई यो स्वर्गीय कुरा, यो स्वर्गीय सङ्गतिमा तिमीलाई आदत बसाल्नु, होइन, कायम राख्नु, तब तिमीहरूको आध्यात्मिक जीवन चाहिँ के हुन्छ अरे? बल्दो जल्दो मात्र होइन, चौतर्फी तिमीहरूको प्रकाश, दर्शन, प्रभुप्रतिको प्रेम अनि परमेश्वरलाई हेर्ने आँखा पनि के हुँदै जान्छ अरे? सफा हुँदै जान्छ। बुझ्नु नि त? त्यही कारण एउटा प्रभुको दासले चाहना गर्छन् अनि उसले के भन्छ सुझाव पनि दिन्छ त्यसलाई इफिसीका भएका विश्वासीलाई, तिम्रो भित्री आँखा चहकिलो पारेर हेर, तिमीले के पाउनेवाला छौ भन्ने कुरा तिमी हेर भन्छ। आउनु त यहाँनिर एफिसीको किताब 1 अध्यायको माथिल्लो भागलाई मात्रै, तिम्रो हृदयको आँखालाई चहकिलो पारेर भन्छ क्या। भन नि त, हामीले पनि सङ्गतिको आदत, सेवा जाने आदत, प्रार्थना वचन गर्ने आदत, वचन सुन्ने र सुनाउने आदत, सङ्गतिको आदत राख्यो भने तब मात्रै हाम्रो त्यो आँखा चाहिँ के हुन्छ अरे? चहकिलो हुने रहेछन्। यत्रो अरबौँ मान्छेको बिचमा परमेश्वरले मलाई किन चुन्नुभयो त्यो हामी देख्न सक्छौँ। आँखाले त देख्ने हो नि होइन, तर दुई किसिमको आँखा हुन्छ। तपाईँले यो पढ्नुहोस् इफिसीको किताब,
र तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका हुन्,
तिमीहरूका मनका आँखाहरू उज्यालो पारिएका हुन्,
जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ
जसले गर्दा उहाँको बोलावटको आशा भने परमेश्वरले हामीलाई किन बोलाउनु भएको रहेछ त्यो आशालाई
र पवित्र जनहरूमा
र पवित्र जनहरूमा
उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ
पैतृक सम्पत्तिको महिमाको धन के रहेछ,
र उहाँको शक्तिशाली सामर्थ्यको
उहाँको शक्तिशाली सामर्थ्यको
काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक।
काम अनुसार अनि जान्न सक्छ। त्यो आँखाले त देखाउने हो। आँखा फेरि दुई किसिमको आँखा हुन्छ, एउटा बाहिरी भौतिक आँखा, एउटा भित्री आँखा। परमेश्वरले तपाईँले मलाई चाहिँ बाहिरी हामी त देखि नै रहेछौँ, सबै देख्दैछौँ नि, भित्तामा घडी छ, यहाँनिर अब नोटिस बोर्ड टालिदिएको छ, सबै देख्छौँ नि। यो बाहिरी आँखाले चाहिँ बाहिरी भौतिक तत्त्वलाई मात्रै देख्ने हो, तर परमेश्वरको चाहना चाहिँ उद्धार मुक्ति पाप क्षमाको निश्चयता पाए पश्चात भित्री आँखा खोलेको चाहनुहुन्छ क्या। भित्री आँखाले त्यो आउनेवाला राज्यमा त्यो महिमाको धनको सम्बन्धमा जान्न सक्छ। कस्तो मिठो छ त। जब हामी यो भित्री आँखाले हेर्छौँ नि, हामीलाई भौतिक कुराहरू नि खल्लो लाग्दै जान्छ। एउटा बहिनीले छोरीले पनि भन्दै थियो, यसो घुम्नु जाउँ न हौ भन्दाखेरि के घुम्ने हो, वचन प्रार्थना गर्दै बस्ने भन्छ। त्यो वास्तवमा चाहिँ स्वाद हो। तर कतिचोटि त बाहिर पनि यसो मौका पाए, प्रभुले इजाजत दिनुभयो भने यसो घुम्न पनि पऱ्यो त रहेछ कि परिवारसँग क्या। किन एउटा संसारको यो भौतिक कुरालाई हेरेर पनि हामीले के गर्नु पर्यो, भौतिक स्वादभन्दा पनि आध्यात्मिक स्वाद लिन सक्नु पर्यो क्या, आत्मिक स्वाद। हाम्रो परमेश्वर कति महान, यस्तो ब्रह्माण्डमा यस्तो सुन्दर सुन्दर चिजहरूको निर्माण, मान्छे जातिलाई परमेश्वरले ज्ञान बुद्धि नदिएको भए आज यसरी कसरी निर्माण हुन्थ्यो? ती कुराहरूलाई पनि हेर, हाम्रो परमेश्वर कति अचम्मको परमेश्वर, कति सामर्थ्यको परमेश्वर, त्यो पनि हामीले के गर्नु पाउँछौँ, भित्री आँखा खोल्यो भने हामीले देख्न सक्ने रहेछौँ क्या। एउटा प्रभुको दासले मलाई हङकङमा कसैले भन्थ्यो ओसन पार्क भनेर रहेछ क्या। अनि लास्ट इयर त मलाई घुमाउनु लग्यो, म पनि त्यति इन्ट्रेस्ट नलिने मान्छे क्या प्रायः, तर घुम्छु पनि प्रभुले इजाजत दियो भने। तर घुमेर म के गर्छु, त्यो कस्तो किसिमको स्वाद दिन्छु, आत्मिक स्वाद क्या। हाम्रा परमेश्वर कति महान, यो विश्वमा यति सुन्दर चिजहरू बनाउनु भएको छ। मान्छेले त अलिक दिमाग लाएर त्यसलाई मोटिभेट गरेको त हो, तर त्यो सबै थोक बनाउने को हो? मेरा परमेश्वर, हाम्रा परमेश्वर। योबाट पनि परमेश्वरको महिमालाई हामीले स्वाद दिन सक्ने रहेछौँ यदि भित्री आँखा। त्यहाँ भन्थ्यो ओसन पार्क भन्दा म लास्ट इयरै घुमेको भयो भने मैले, बरु कुनै यस्तो नयाँ जग्गा छ भने जाउँ न भने।
अनि यसो अस्ति फेसबुकमा चाहिँ हाम्रो विश्वासी भाइहरूले फिसिङ गरेर देखेको थिएँ कि, अनि जाउँ न, मारे पनि नमारे पनि भाइसँग गयौँ। अनि अब त्यो मण्डलीमा बस्ने विश्वासी भाइले ल है आज चाहिँ माछाकै तरकारी खाने भयो भने, अरे मारिएला नि प्रभुको इच्छा छ भने गयौँ। त्यहाँदेखि त बसमा गयौँ, त्यसो बसबाट उत्रेर 1 घन्टा जस्तो हिँडेर गयौँ। त्यो जग्गाको नाम चाहिँ होपुई रिजर्भ भए ताइलाम भनेर रहेछ। चारो सारो पनि किनेर बोकेको आज चाहिँ मारौँ त यार, प्रभुको इच्छा हो भने त कमसेकम 2-4 किलो मारेर खुवाइदिउँ विश्वासीलाई सेवामा भनेर त के गर्नु। उहाँ गयौँ, प्रातः खानेकुराहरू पनि बोकेको थियौँ। चारो त यस्तो खुबसुरत धोका पायौँ हामीले चारोले। त्यो झिङ्गे माछाको चारो रहेछ, परमेश्वरको इच्छा पनि थियो थिएन, तर जे होस् त्यो सृष्टिलाई हेरेर त्यो हामीले परमेश्वरको महिमा चाहिँ यति सुन्दर जग्गा रहेछ त्यो जङ्गलमा, त्यो नदी। चारो खोलेको त झिङ्गे माछा त कैयौँ दिन के हो महिनौ दिनदेखि राखेको रहेछ चारो। ढक्कन खोल्ने साथ त त्यहाँ बाहिरको हावा पसेर त सबै चारो त फ्यास फ्यास, हुकमा हाल्छु प्लित्तै हुन्छ, हुकमा हाल्छु प्लित्त, मुस्किलले अडाएर एकदम हान्यो। हान्दा हान्दै माछा त त्यो चारो त आधीमै झर्ने, माछाले पनि के टेर्दैन गरेर गरेर सबै एक झट्का हानेपछि त चारो त टोक्नै नपर्ने रहेछ, बाटो रहेछ। म त हामीलाई कम्ती जिस्काएन त्यहाँको माछाहरूले, हाम्रो अगाडि सर्ल्याम सोल्याम खेल्छ, जा पर्दा अब छँदै त छैन चारो कहाँ पर्यो, उसले आएर मुखले यस्तो जुङ्गाले हिर्काएपछि चारो त भूत खेल्न फ्यास फ्यास परेको त्यो हुकमै नअड्किने कहाँ आउँछ त। अब हुकमा मजाले अलिक टाइट किसिमले चारो भयो त्यसले तान्दा आउँदैन, अन्त खप्पै खाँदैन अड्किने हो त अब होइन। अब हामी त हान्दा फाल्दा फाल्दै चारो आधीमै फुस्किसक्यो, अनि पानीमा चप्लाङ गर्दा त अब छैन, अलि त्यो माछाले पनि छैन के गर्नु। 2 घन्टा बस्यो भएन, भानी भाइ भानी त खुबसुरत धोका भयो। जे होस् यो सृष्टिलाई हेरेर परमेश्वरको सुन्दरताको बयान चाहिँ गर्न पाएँ भनेर एउटा पनि नलिएर फर्क्यो। मण्डलीमा फर्क्यो त कति किलो ल्यायो भन्छ, हट विश्व बेइज्जती भयो, केही छैन। पछि मकाउबाट फर्क्यो फेरि एकपल्ट जाउँला नि भनेर भनेको छु कि बुझ्नु त। अब मैले भन्न चाहेको चाहिँ संसार यो सुन्दरताहरू हेरेर पनि प्रभुको महानतालाई देख्न सक्ने रहेछ क्या। अनि परमेश्वरको त्यो सुन्दरता, मिठास, महानता चाहिँ कुन आँखाले देख्न सकिन्छ? भौतिक आँखाले त हेर्ने, तर भित्रको आँखाले चाहिँ हेरेर के गर्ने? परमेश्वरको प्रशंसा गर्ने क्या। त्यही कारण चहकिलो पार्नु भन्नुको तात्पर्य चाहिँ त्यो भित्री आँखा। मान्छे दुईटा हुन्छ, एउटा बाहिरी मान्छे, एउटा भित्री मान्छे। परमेश्वरले पनि यो भित्री मान्छे चाहिँ प्रभुमा बनेको चाहनुहुन्छ, भित्री आँखा उज्यालो भएको चाहन्छन्। त्यही कारण एउटा धेरै परमेश्वरको दासहरूले इच्छा गर्थे, हे परमेश्वर मेरो आँखा खोलिदिनुहोस्। हुन त त्यो प्रभुको दास अन्धा त कहाँ हो त? अन्धा त होइन नि, ऊ सक्लो देख्ने मान्छे हो। तर उसले भन्न चाहेको चाहिँ हे परमेश्वर मेरो भित्री आँखालाई खोलिदिनुहोस् ताकि मैले तपाईँको सामर्थ्यको कामहरूलाई के गर्न सकौँ, देख्न सकौँ। हामी पनि उद्धार मुक्ति पाए पश्चात त्यो देख्ने र देखाउन सक्ने सामर्थ्य परमेश्वरको वचन, परमेश्वरको सङ्गति, परमेश्वरको सेवा, जति सेवामा हिँड्छौँ नि उति हाम्रो विकनेसहरूलाई हामी देख्दै जान्छौँ। भित्री आँखाले भित्रलाई पनि टटोल्छ अनि बाहिर परमेश्वरको महानतालाई पनि देख्न सिकाउँछ। भजन सङ्ग्रह किताब पाउनुहोस् त, कस्तो मिठो छ। अब हामी 15 मिनट जस्तो हेरिकन सेवालाई बन्द गर्छौँ। 119 अध्यायमा आउनुहोस् त, 119 अध्याय, 119 अध्यायको अब अहिले पाउनु हुनेछ।
18।
ज्यू, एकदम धन्यवाद। 18 पदको चाहिँ फ्याट्ट पढ्नुहोस् त। हे परमेश्वर मेरो आँखा खोलिदिनु।
मेरा आँखाहरू खोलिदिनुहोस्।
यो भजन लेख्ने प्रभुको दास अन्धा होइनन्, तर यिनले किन यो किसिमको एउटा चाहना र बिन्ती परमेश्वरसँग राख्छ भने परमेश्वरको महानतालाई निहार्नको निम्ति भित्र आँखाले नै परमेश्वरको गुणलाई, शक्ति, सामर्थ्य र अचम्मको कामलाई देख्न सकिने रहेछन्। पढ्नु त 119 को अब 18 छोरी,
मेरा आँखाहरू खोलिदिनुहोस्
मेरो आँखाहरू खोलिदिनुहोस्,
र म तपाईँका व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकूँ।
तपाईँको व्यवस्थाबाट मैले अद्भुत कुराहरू देख्न सकौँ। होइन त? भित्री आँखाले मात्रै परमेश्वरको वास्तविकतालाई हामी निहार्न सक्ने रहेछौँ क्या। प्रभुको प्रेम, परमेश्वरको योजना भन्नुभयो नि त देख्न सक्छौँ। उद्धार मुक्ति त पायौँ, पाप क्षमा त पायौँ, यो परमेश्वरले दिनुभएको एउटा उपहार हो, तपाईँले मलाई गिफ्ट हो। तर त्यो गिफ्टलाई चाहिँ एकदम सही ढङ्गले सम्मान साथ राखेर त्यो गिफ्ट दिनुहुने परमेश्वरलाई चिन्न सक्नु चाहिँ भित्री आँखा खोलिनु अरे क्या, बुझ्नु भएन? जस्तै एउटा उदाहरण भनिकन हामी लगभग सेवालाई बन्द गर्ने यत्न गर्छौँ। सायद मैले कुनै मण्डलीमा पनि योलाई सेयरिङ गरेको थिएँ क्या। एक समयको कुरा रहेछ अरे, आमा र छोरा, छोरा सानै काखमा रहेछ अरे, श्रीमान उसबाट बिछोड भएर गएछ अरे। अनि बिछोड भएर गइसकेपछि त्यो आमाले त्यो छोराको धेरै देखरेख गर्दै गर्दै छोरा 2 वर्ष 3 वर्ष, चञ्चली हुन्छ नानीहरू, 3 वर्ष 3.5 वर्ष 4 वर्ष पुग्दाखेरि एक दिन छोरा अचानक गाउँघरमा एकदम त्राहिमाम हल्ला मचियो अरे, कसैको नानी चाहिँ इनारमा खसियो भनेर क्या, हाहाकार दौडा दौडी भएछ अरे। अन्त कसैले भन्यो तिम्रो छोरा त इनारमा लडेको छ त लोटेको छ भनेर खबर दिएछ। ऊ पनि अब आमा हो, आफ्नो छोरा इनारमा लोटेको छ त लडेको छ भनेर सुनेर एकदम दौड्दै, भन्दा हाम्रो पूर्वतिर भन्छ हस्याङ र पस्याङ गर्दै भन्छ क्या, होइन, आत्तिँदै दौडिँदै आँखाभरि आँसु पार्दै भिड मान्छेलाई इनारमा त्यो बच्चालाई कसले झिक्ने तल खाल्टाबाट, इनार धेरै गहिरो हुन्छ पानी, तर कसै कसैले त्यो डोरीको माध्यमको द्वारा त्यो नानीलाई निकालेछ। तर निकाल्दा अभाग्यवश भन्छ क्या, दुःखदायी कुरा चाहिँ के भने त्यो नानीको चाहिँ पुरा एकपट्टिको आँखै फुटेछ इनारमा लोट्दाखेरि लड्दाखेरि एकदम आँखा फुटेर ताम्मे, अनि नानी त एकदम बेहोस सरह भइरहेको। अब आमाको मन यति साह्रो रुएछ अरे, अनि उसलाई सिधै हस्पिटल पुऱ्याएछ अरे क्या। हस्पिटल पुऱ्याएपछि अब डक्टरले पहिला प्राइमरी स्टेजको ट्रिटमेन्ट गरेपछि उसको को छ नजिकको भनेर बोलाएपछि आमा छ भने आमालाई बोलाएछ। हामीले सक्दो ट्रिटमेन्ट अब सिलाइहरू गर्नुपर्ने ठाउँमा त गऱ्यौँ, तर तपाईँको छोराको चाहिँ एकपट्टिको आँखा चाहिँ सदाको लागि चाहिँ अब फुट्यो, अन्धा हुने भयो एकपट्टि। तर हाम्रो नेपालीमा एउटा आँखा के आँखा, एउटा छोरा के छोरा भन्ने चलन छ नि होइन, भन्नु नि त। अब एउटा आँखा हुनु त के अरे नहुनुभन्दा कानो मानो राम्रो पनि भन्छ फेरि कसैले होइन, दुइटै नहुनुभन्दा त कमसेकम एउटा त छ भन्ने क्या। हामी एउटाले टेढो मेढो देखे पनि ब्यालेन्समा नदेखे पनि देख्न त देख्छ नि, अब कमसेकम दुइटै नहुनुभन्दा दुइटै आँखा नहुनु त कति बुढा हुन्छ। त्यस कारण हाम्रो आत्मिक जीवनमा पनि सक्दो भित्रको दुइटै आँखा, भित्री आँखा चाहिँ एकदम चहकिलो पार्न सक्नु पर्यो, त्यो परमेश्वरको सामर्थ्य आश्चर्य काम देख्नको लागि। यो मानिसले जस्तो यो भजनकारले लेख्ने तर भित्री चाहना, हे परमेश्वर मलाई मेरो आँखा खोलिदिनु, अन्धा त होइनन् तर उसको चाहना चाहिँ के हो, भित्री आँखाले तपाईँको सामर्थ्य देख्न सकौँ। अनि यो आजको सेवामा परमेश्वरको उद्देश्य चाहिँ आँखा खोलिने सम्बन्धमा दिइरहनु भएको छ प्रभुको आत्माले। भित्री आँखा जब हाम्रो खोलिन्छ हामीले परमेश्वरको सामर्थ्य देख्छौँ अरे, प्रभुको प्रेमलाई महसुस गर्न सक्छौँ अरे, प्रभुको योजनालाई हामी महसुस गर्न सक्छौँ अरे क्या। अब एउटा आँखा फुट्यो भने आमा यति साह्रो बिलहल भएर विचलित भएर रुएछ अरे। अनि भनेछ डाक्टर साहब मेरो आफ्नो भनेको त यही एउटा छोरा हो, अब मेरो बुढेसकालमा सहारा दिन्छ भन्ने आशा पनि यही छोरा हो। अब यही छोरा चाहिँ अनफिट भयो, टेढे भयो, अथवा एक मतलब कानो भयो होइन, काने भयो, कानो भयो। अब यो भर्खर 3-4 वर्षको उमेरमै एउटा आँखा अन्धा नदेख्ने कानो भएपछि यसको जीवन त भविष्य त अन्धकार हुने, यो त कहीँ पनि फिट हुँदैन, न त ऊ लाउरेमा फिट हुन्छ, न उनीहरूले ठुलो ठुलो ओहदामा पनि ऊ जानु नसक्ला, हुनसक्छ शिक्षा हासिल गर्ने उसले राम्रोसँग गर्न नसक्ला। त्यस कारण कुनै यस्तो विकल्प छैन मेरो छोराको आँखा देख्ने। डाक्टरले भन्नुभएको छ अरे, नाइ सक्दो कोसिस गर्यो स्त्री, तर ऊ आँखो टोटल आँखा फुट्यो, तर यो चाहिँ सम्भव छैन। आमा यति साह्रो हृदय फटाएर रुएछ अरे क्या। त्यसले डक्टरको मनमा कस्तो, डक्टरहरू भनेको त जाति पार्ने, त्यसलाई डक्टरले भन्छ एउटा विकल्प त छ तर त्यो चाहिँ सम्भव छैन भनेर, होइन जे छ मेरो छोराको लागि म गर्न तयारी छु, भन्नुहोस् के छ, हुन त म गरिब दुःखी हो तर म मेरो छोराको लागि जे पनि गर्न तयारी छु। अनि डक्टरले भन्यो यदि कसैले तिम्रो छोरालाई आँखा दान दिन्छ भने होइन तिम्रो छोराले देख्न सक्छ दुइटै आँखा।
कसले दिन्छ र आँखा दान, होइन? त्यही कारण संसारमा राम्रो मित्रहरूको लागि त धेरैले धेरै गर्नु सक्ला, तर पापीहरूको निम्ति मर्न सक्ने चाहिँ को थियो र? होइन? तपाईँले मलाई यो संसारको पाप र दलदलबाट निकाल्ने को चाहिँ आयो पृथ्वी तलमा? हेर्नुहोस् न, कोही पनि आएन नि। अहिले राम्रो उद्धार मुक्ति पाए पश्चात प्रभु येशू ख्रिस्टमा हामीले भित्री आँखा र बाहिरी आँखा खोलियो पश्चात प्रभुको त्यो महानतम प्रेमको स्वाद पाए पश्चात अहिले पो जान्न सक्यो हामीले। संसारमा त कसैले हामीलाई त्यो प्रेम दिएको थिएन रहेछ, जुन प्रेम चाहिँ ख्रिस्टले तपाईँले मेरो निम्ति के गर्नुभएको रहेछ, दिनुभएको रहेछ। सम्पूर्ण शरीर बलिदानको लागि दिनुभएको रहेछ। हामीलाई त्यो पाप र क्षमाको निश्चयताको मार्ग तयारी पार्नु आउनुभएको रहेछ, बिना स्वार्थ अनि बिना शर्त, होइन? हामीलाई कति ठुलो अपरम्पार प्रेमले ढाक्नु बोलाउनु भएको रहेछ भन्ने कुरा त अहिले पो बुझ्न सक्यौँ। संसारमा त यस्तो प्रेम गर्ने मान्छे त कहीँ पनि थिएन। त्यहाँ बाइबल भन्छ, जो मभन्दा अगाडि आए उनीहरू त आफ्नो स्वार्थको लागि, उनीहरू त आफ्नो आफ्नो स्वार्थ र चोर र डाकाहरू हुन् भन्छन्। उनीहरू आए आफ्नै मतलबको लागि बाँचे अनि आफ्नै मतलबको लागि गए। तर ख्रिस्ट येशू बिना शर्त बिना स्वार्थ यो धरतीमा जन्मिनु भयो, होइन? पाप मोचनको निम्ति। त्यही कारण बप्तिस्मा दिने यूहन्नाले पनि के टेस्टमनी दिन्छ, हेर धेरैको पाप बोकिरहने के हो थुमा, कस्तो मिठो। तपाईँले मेरो गाढा पापहरूलाई, गहिरो पापहरूलाई यूहन्ना रचित सुसमाचारमा सायद तपाईँ पाउनुहुन्छ। आउनु त्यहाँनिर यस्तो प्रेम गर्ने, यस्तो माया, अनन्त प्रेम र माया दिनुहुने को थियो र? संसारमा त त्यस्तो ईश्वर त हामीले देख्दै पनि देखेनौँ। झन् प्रभु पाएपछि यो कुराहरू झन् छर्लङ्ग बुझ्न सक्यौँ। यूहन्ना रचित सुसमाचार तपाईँ पाउनुहुन्छ 2 अध्याय 3 अध्यायतिर, त्यहाँनिर गएर भने हेर
1:29।
1:29 पदमा ज्यू, भोलिपल्ट
भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे
यूहन्नाले ख्रिस्ट यीशुलाई आफू कहाँ आइरहेको देख्नुभयो र भने,
र भने, हेर परमेश्वरका थुमालाई
हेर परमेश्वरको थुमालाई।
जसले संसारको पाप उठाइ लैजानुहुन्छ।
संसारको फेरि विशेष जाति पनि छैन, मान्छेले पो त गोराको धर्म भन्छ, क्या मजाले भन्छ, गोराको धर्म मानेर पानी मुनि गए यिनीहरू भन्छ। यस्तो विकृति संस्कारको गोराको धर्म लिएर हाम्रो विदेशमा, हाम्रो देशमा नि खत्तम। यहाँ कहाँ गोराको धर्म भनेको छ? शब्द के भनेको छ? संसारको पाप उठाइलाने थुमा। बुझ्नु नि त, सारा विश्वको निम्ति परमेश्वरको प्रेम प्रकटीकरण हो यो, होइन? कुनै विशेष जातिको लागि होइन। त्यही कारणले धेरै भन्छ नि, who is the light of Asia? एसियाको लाइट को हो भन्दाखेरि लाट्टाले पनि भन्छ एसियाको लाइट चाहिँ को अरे? गौतम बुद्ध अरे। Who is the light of the world? संसारको ज्योति चाहिँ को अरे? ख्रिस्ट येशू। कोही त एसियाको लागि मात्रै लाइट भएर आयो, अरूको लागि त अन्धकारै भयो, अरूको लागि त ज्योति नै भएन, ऊ त खालि एसिया देशको लागि मात्रै भएर ज्योति भएर आयो। तर आजकल वर्ल्ड वाइड आइक्यू टेस्टमा पनि क्वेसन गर्दछ, who is the light of the world प्रश्न गरेको छ। इभन एउटा मलाई मेरो आन्टीले भन्थ्यो, ऊ चाहिँ आफ्नो कोठामा सानो टेलिभिजन राखेको छ, उसले मलाई सोध्थ्यो के संसारको ज्योति चाहिँ को हो भनेर अमिताभ बच्चनले सोधेछ भनेर मलाई भन्थ्यो के, कौन बनेगा करोडपतिमा अरे, संसार के ज्योति किसको कहलाता है, होइन त? वर्ल्डले पनि आज आइक्यू टेस्टमा राखिदिएछ, कौन पापियों के लिए प्रायश्चित के लिए बलिदान के लिए संसार में जन्म लिया, यस्तो यस्तो क्वेसन गर्न थालेछ। भनेपछि त यो त एउटा देशको लागि मात्रै प्रभु यीशु मसीह आउनु भएको होइन, सारा संसारको निम्ति प्रमाणीकरण भयो। ख्रिस्ट यीशु मात्रै एउटा त्यो व्यक्ति, एउटा सिद्ध मानिस, पवित्र धर्मीको प्रतीक, जसले सारा विश्वको निम्ति के गर्नुभयो, आफ्नो ज्यान दिनुभयो, बलिदान हुनुभयो। यो कुरा त विश्वले पनि थाहा पाउन सकेको छन्। त्यही कारणले गर्दा विश्वमा सबभन्दा बढी भाषामा प्रकाशित हुने पुस्तक कुन हो भनेर पनि आइक्यू टेस्टमा सोध्नु थालेछन्। त्यो बाइबल हो। जब मैले प्रभुलाई भर्खर पाएको थिएँ, प्रभुको दासले भन्नुहुन्थ्यो, हाम्रो दाजु दानियलले 2500 भाषामा भनेको मैले यो कानले सुनेको 22 वर्षको उमेरमा। अब मैले 57-58 वर्ष पुगेँ, सायद कति भाषा, कतिले भन्दा त तकरिबन 3000 भन्दा बढी भाषामा यो प्रकाशित भएको थाहा भएको छ होइन। हेर्नुहोस् त कस्तो गजबको कुरा। कारण यो त मान्छे जातिले सङ्कुचित भावनाले गर्दा प्रभु नपाएकोले लान्छना मात्रै लागेको। तर जब उनीहरूले बाइबलको परमेश्वर, प्रभु यीशु मसीहको बलिदान, उहाँको अनन्तकालीन योजना र प्रेमलाई बुझ्छ नि, तब मात्रै उनीहरूले त्यो वास्तविक उनीहरूको बिचरा आँखै त खोलेको छैन। कतिचोटि तपाईँ नि म उद्धार मुक्ति पाएर पाप क्षमा पाएर पनि हाम्रै आँखा त धलमल्याउनु खोज्छ। धेरै विविध समस्या, विविध कुरा, विभिन्न किसिमका प्रक्रियाले, प्रवृत्तिहरूले हामी त धरफराउनु खोज्छौँ भने उनीहरू त प्रभु नपाएका हुन्। तर परमेश्वर के चाहनुहुन्छ, प्रभु के चाहनुहुन्छ भने उद्धार मुक्ति पाए पश्चात सङ्गति यस्तो महत्त्वपूर्ण अरे जसले हाम्रो भित्री आँखालाई के गर्दै जान्छ अरे, सफा पार्दै जान्छ, खोल्दै जान्छ। तर हामीले चाहना पनि राख्नु पर्यो यो दासले जस्तो, हे परमेश्वर मेरो आँखा खोलिदिनुहोस्। हामीले त्यो चाहना पनि राख्नु पर्यो ताकि तपाईँको अद्भुत र सामर्थ्य कामलाई के गर्न सकौँ, देख्न सकौँ। अब आमा रुई, अनि आमा रुए पश्चात आमाले भने कि मेरो आँखा म मेरो छोरालाई दिनु सक्छु, मिल्छ? अनि डक्टर त्यो त तिम्रो इच्छा, यदि तिमीले तिम्रो आँखा छोरालाई दियो भने छोराले देख्ने त हुन्छ, तर तिमी फेरि सदाको लागि कानी हुन्छौ, एक आँखा बन्द हुन्छ। आमाले भनेछ अरे म मेरो छोराको लागि एक आँखासँग पनि जिउन चाहन्छु। कस्तो मिठो प्रेम होइन? संसारमा यस्तो माया गर्ने नि कमै पाइन्छ। हाम्रो दार्जिलिङमा बाउ सिकिस्त दुइटै किडनी फेल भयो, तर के कसैले पनि किडनी दिनु मानेन, इभन श्रीमतीले पनि दिनु मानेन क्या, भन नि त। तर लास्टमा कति दाम त्यहाँ 4 लाख 5 लाख आइसी दिन्छु भन्दा पनि कसैले पनि दिनु, ओहो त्यो दिएपछि त आफू पनि त अन्त अलिक अप्ठ्यारै हुन्छ, अनि मान्छेलाई फिक्री हुन्छ होइन। तर त्यति बेला छोरीले भन्यो अरे यिनी मेरो बाउ हो, यिनीले मलाई संसारमा जन्म दियो, म मेरो बाउको लागि एउटा किडनी दिन तयार। छोरी तम्सी, अनि छोरीको अपरेसन गरेर एउटा किडनी निकालेर बाउलाई दियो, अनि बाउ पनि जाति भयो होइन। कस्तो हेर्नु त, त्यो दिनु भन्ने कुरा अङ्ग काटेर दिनु भनेको त मामुली, किनभने त्यो जब त्यो गहन विषयलाई मान्छेले बुझ्छ नि, त्यो रिस्ता भन्छ नि। छोरीले सम्झ्यो संसारको त मेरो जन्मदाता हो नि मेरो बाउ, उसले गर्दा म धरतीमा आउनु पाएँ नि, उसले मलाई पढायो हुर्कायो, कसैले दिनु मानेन, इभन श्रीमतीले पनि मानेनन्, के भयो, म त उसको खुन हो, म दिन्छु। छोरीले एकदम काटेर के गर्यो, किडनी दियो। कस्तो मिठो क्या। जब यो रिस्ताको गहनतालाई जब मान्छेले चिन्छ तब मात्रै उसले एक अर्काको निम्ति बलिदान हुन तयारी छ। ख्रिस्टले पनि मानिस जातिलाई त्यही गहनताको प्रेमले गर्दा नै स्वर्गको विभव छोडेर तपाईँ मेरो निम्ति बलिदान भयो। त्यो रगतमा तपाईँले मैले पाप र क्षमाको निश्चयता पायौँ भने अब हाम्रो त्यो गहन रिस्तालाई जहिले पनि गाढा बनाउनु पर्छ क्या। हाम्रो पश्चिम नेपाल चाहिँ गड्डा भन्छ क्या। त्यो गड्डा प्रेम, प्रभुको प्रेमलाई चिन्न सक्नु पर्यो, गहिरो प्रेमलाई चिन्न सक्नु पर्यो क्या। तर त्यो आँखा खोलिने चाहना पनि राख्नु पर्यो। फेरि आँखा खोलिने चाहना राखेर त हुँदै हुँदैन। अनि आमाले दिने भयो, आमाको अपरेसन भयो, आमाको एउटा आँखा निकालेर छोरालाई हालिदियो, छोरा देख्ने भयो दुइटै आँखा। तर विडम्बना भन्छ, दुःखदायी, आमा चाहिँ फेरि यस्तो कुरूप भएछ अरे। त्यो आँखा निकालेपछि त फेरि सबै यस्तो चाउरिँदो रहेछ नि त आँखा, हुँदैन त। कतिजनाको एउटा आँखा हुन्छ पुरा यस्तो कचक्क परेर देख्नु भएको छ। अहिले बिचरा एउटा न्युज मिडियामा कोही बेला फेसबुकमा त्यो पूर्व नेपालको एउटा छ नि त्यो बोल्ने क्या, उसको आँखा नहुँदाखेरि रूपै कस्तो नमिठो देख्ने क्या मान्छेमा।
ए अँ, रमेश प्रसाई।
अब त्यो आँखा नहुँदाखेरि त्यो पुरा छाला चाहिँ सङ्कुचन हुँदैछ, खुम्चिँदाखेरि भएन, राति त देख्दा पनि नानीहरू तर्सिन्छ नि, त्यस्तो डर लाग्यो। तर आमा कुरूप भयो, छोरालाई देख्ने सुन्दर भयो। आमाले उसलाई लालन पोषण गर्ने भयो। आमा कुरूप, सानो थियो छोरा, त्यति आमाको कानोपन त्यो इतिहास थाहा भएनन्, आमाको त्यो बलिदानपूर्ण प्रेमले चिनेनन्। आमाको काखमै सुत्यो आमा। जब जब छोरा बढ्दै गयो, जब जब छोरा 12 13 14, तब उसलाई होस आयो, म त एकदम सुन्दर छु, तर मेरो आमा यस्तो डरलाग्दो, उसले सोच्न थाल्यो क्या। तर आमाको सब विषयमा उसले कहिले पनि सोधेन, आमा तिमी किन यस्तो कुरूप, तिमी एकदम डरलाग्दो नराम्री, कहिले पनि सोधेन। तर ऊ एकदम आमासँग अलिअलि टाढिन थालेछ। अनि आमाको मन चाहिँ छोरा, आमालाई पनि थाहा छ यो चाहिँ मबाट किन टाढिँदैछन्, मेरो कुरूपपन देखेर। अन्त एक दिन आमा चाहिँ छोरा पढ्ने स्कुलमा गएछ अरे, सरलाई भेट्न, फिस सिस तिर्न। त्यति बेला म मेरो छोरालाई भेट्न सक्छु भनेर सरले छोरालाई भन्यो। अन्त त्यो छोरा त आमालाई देखेर एकदम खुसी हुनुपर्ने, तर भएन रहेछ।
आमालाई त हातमा समातेर गेट बाहिर लगेर, आमा आइन्दादेखि स्कुलमा नआउनु है, मेरो साथीले के सोध्छ, अबदेखि तपाईँ आज आउनुभयो अब नआउनु भनेर गेटबाट तपाईँ जानु, जे जे दिनुपर्छ भन्नुहुन्छ मलाई नै भन्नु, मै तिर्छु स्कुलमा, तपाईँ नआउनु। तर आमाले दुःखमन गरेन रहेछ अरे क्या। हाम्रा परमेश्वरले पनि, हाम्रो प्रभुले पनि कहिले हामीसँग दुःखमन गर्दैनन्। कतिचोटि हामी उसको मन दुखाइ पठाइदिन्छौँ, हामी सेवा गर्दाखेरि उसको चित्त दुखाइ, त्यति ठुलो प्रेमलाई कोलाई बिर्सी पठाउँछौँ, अल्छीपन गर्छौँ, तर पनि उहाँले कहिले दुःखमन गर्नुहुन्न क्या। उहाँले यही हेरिबस्छ अरे, कहिले यसले भित्री आँखा खोलोस् भनिकन चाहना गर्छ, कहिले त्यो भित्री आँखाले मेरो प्रेमलाई चिन्छ। परमेश्वर पनि स्वर्गमा बसेर तपाईँ मलाई त्यही दृष्टिले आमाभन्दा पनि हजारौँ गुणा प्रेम गर्नुहुने परमेश्वर हो उहाँ त। तर आमा गएको छैन। तर पछि पछि के छोरा पढिसक्यो, जागिर गर्ने भयो, अनि बिहा पनि भएछ। बिहा त ठिकै छ, अनि श्रीमतीले तिम्रो आमा त कस्तो नराम्री, कस्तो डर लाग्दो, म त डर लाग्छ भाइ भन्ने। तर छोराले भन्छ जे भए पनि अब आमा यहाँ चुप लाएर बस्छ। छोराछोरी जन्म्यो, नाता नातिनी भनौँ न अब बजै, त्यो नाता नाति पनि बजैको छेउमै जानु डराउने। त्यो नानीहरू भात खाँदैछ र त्यो बजैले माया गर्नु गयो भने उठेर खाना छोडेर जाइदिने। त्यहाँदेखि बुढाबुढी र सल्लाह गर्छ अरे, हेर तिम्रो आमालाई देखेर त हाम्रो नानीहरू पनि डराउँछन्, तर्सिन्छन्। अब यो तिम्रो आमा हो, नराम्रो त भन्नु मिलेन, बरु यसो गरौँ, हामी अन्तै कहीँ डेरा गरेर बहाल किरायमा बसौँ, तिम्रो आमा यही घरमा बस्छ, महिनामा एकचोटि सबै थोक उसको आवश्यकता अनुसार पुर्याइदिउँ, महिनामा एक दुईचोटि भेट्न आउँ, उसलाई दिनुपर्ने खुवाउनु पर्ने सामानहरू किनेर राखिदिउँ, अन्तै बसौँ, किनभने हाम्रो नानीहरू साह्रो डरायो तिम्रो आमा देखेर। छोरा पनि के गर्ने गर्ने भनेर आमालाई भन्छ, आमा तपाईँलाई के भन्नु र, अब हाम्रो यस्तो परिवारमा सल्लाह भयो, तपाईँ त मेरो त आमै हो, मलाई हुर्काउनु भयो बढाउनु, तर मेरो परिवार मेरो नानीहरू तपाईँलाई देखेर धेरै डराउँछन्, तर्सिन्छन्, तब नानीहरू भात खाँदा तपाईँ पुग्दिनु, उठेर भाग्छन्, अनि त्यस कारणले गर्दा अलिकति माहौल अशान्ति भयो। तर हामी अन्तै डेरामा बहालमा बस्छौँ, तपाईँलाई त महिनाभरिको रासिन पानी सामान आवश्यकताहरू यहाँ दिन्छौँ, अनि एक दुईचोटि भेटमा आउँछ आमा, तपाईँलाई कस्तो लाग्छ? आमाले भन्छ ठिक छ छोरा, तेरो परिवार चाहिँ सुखी होस्, मलाई भन्नु केही पनि छैन। अब भोलिको दिन हाम्रै छोराछोरीले हामी बुवा आमालाई पनि त्यस्तो व्यवहार गर्यो भने कस्तो हुन्छ होला? बाबा आमा तिम्रो साह्रै अब बुढा वृद्ध भयो, तिमीहरू अनाथ आश्रममा बस अब भन्दा कस्तो चाहिँ हुन्छ होला होइन न? त्यहाँदेखि त्यो नक्सा चाहिँ परमेश्वर पाएका घरानाले हाम्रो छोराछोरीलाई राम्रो दिएको हुनु पर्यो, परमेश्वरको अनन्त प्रेममा सब थोक ठिक हुन्छ भन्ने कुरा बताएको हुनु पर्यो। त्यो अमिलोपन हाम्रो परिवारमा नै जाग्न दिनु भएन। हामीले नै राम्रो शिक्षा राख्ने अनि हाम्रो छोराछोरीलाई राम्रो शिक्षा दिने, भोलि गएर तिनीहरूबाट नै हामीले प्रेम पाउनु पर्यो, अनि तिनीहरू पनि एक दिन वृद्ध हुन्छ, तिनीहरूले पनि प्रेम पाउनु पर्यो, अनि त हाम्रो जस्तो व्यवहार त्यस्तै हाम्रो फेरि व्यवहार फर्केर आउँछन्। यो त गम्भीर विषय हो। आमाले भनेछ अरे ठिक छ छोरा, मलाई दुःख मन छैन, तेरो परिवार चाहिँ सुखीसँग बस। बिचरा अब आँसुकै घुटको त पिएको छैन, एउटै भएको छोरा सानैबाट लड्यो लोट्यो, आँखा दिएर सुन्दर देख्ने बनायो, त्यही छोराले चाहिँ बिहा गरेर जागिर गरेर अलग बस्छु भनेर आमाको मन त छिया छिया त निश्चित हुन्छ नि। हामीले पनि आभास गर्दाखेरि हाम्रो छोराछोरीले भोलि त्यस्तो व्यवहार गर्यो भने हामी त छिया छिया हुन्छ। अहिलेको युगमा हुन सक्दैन भन्नु पनि छैन फेरि, तर हामी एकदम बेजोड प्रभुलाई पाएपछि सङ्गति प्रार्थना वचनलाई लिएर हामीले हाम्रो छोराछोरीको लागि बेजोड घुँडामा बसेर प्रार्थना गर्ने, प्रभु यो भौतिक आँखाभन्दा पनि हाम्रो छोराछोरीको भित्री आँखा यिनीहरूको पनि खोलिदिनुहोस्, मेरो पनि खोलिदिनुहोस्। जब हामी परमेश्वरको प्रेमलाई चाख्छौँ तब हाम्रो परिवार सबै सेट हुन्छ। फेरि यो कुरा पनि एकदम जान्नुपर्छ। त्यसपछि रहँदा बस्दा महिनामा एकचोटि दुईचोटि आउने, रासिन पानी किनिदिने आमालाई। अब महिनामा एक दुईचोटि आयो भने आमा पनि स्याबास छोरा, धन्यवाद, तैँले मलाई बहुत ख्याल गर्छस्। आमा त्यतिमा सन्तुष्टि क्या, त्यो त आमाको प्रेम हो। आई छोरा, दुःख गरी छोरा, धन्यवाद, एकदम खुसी छु। अब बुहारी नानी कस्तो छ? ठिकै छ। छोरा एकछिन बस्छ जान्छन्। अब उसको पनि मन त बुहारी नानीहरूपट्टि नै हुन्छ नि। अब आमा भन्दाखेरि उसको संसार चाहिँ अब आफ्नो घर परिवार भयो, हुनु पनि बाध्यता पनि हुन्छन्, पाल्नु पर्यो, पढाउनु पर्यो, धेरै हुन्छ।
आफ्नो बाबुआमा भन्दाखेरि त परिवारपट्टि ढल्किनु पनि सांसारिक रित जस्तै हो, तर एकदम ब्यालेन्सिङ हुनुपर्ने। तर बिचरा त्यो छोरा पनि बाध्यता, समय आएछ अरे, आमा बिहा अब एक्लो बसेछ, कसरी पकाएर खायो, कसरी सुत्दैछ, अह ध्यान भएन। अब छोरा पनि एकदम व्यस्तता, टेन्सन, काम कुरो होइन, महिनामा एक दुईचोटि त पुग्छ, तर त्यो दिनुपर्ने ध्यान आमालाई दिनु सकेको थिएन रहेछ। अनि एक दिन आमा बिमार भएछ अरे, तर उसले छोरा बुहारीलाई दुःख दिएन रहेछ, आएर बसेर स्याहार पनि भनेछ। रहँदा बस्दा आमा एकदम लास्ट स्टेजमा अब पुग्नु भएछ अरे बिरामीले, खुराक पुगेनन्, स्याहार पुगेनन् वृद्धमा। अनि कसैबाट खबर पर्यो छोरा आएछ अरे। छोरा आएर आमालाई हेर्छ अरे, सिकिस्त बिरामी, एकदम ढलफल टिलपिल अवस्थामा, अब बाँच्ने आशा छैन। र छोराले त्यति बेला अलिकति उसको मनमा चाहिँ चसक्कै घोचेछ अरे, जे भए पनि यो आमाले मलाई 9 महिना कोखमा राखेर जन्मायो, मलाई उसले दुध पिलायो, म सानो हुँदाखेरि कमसेकम माया ममता त दियो, म त को थिएँ, कोही पनि थिएन समाजमा, यही आमाको काखमा त म लुटपुट गरेर हुर्किएको, तर आज यो आमाको दशा अलिकति चसक्कै चाहिँ घोचेछ, त्यति पनि काफी। परमेश्वरको प्रेम पाएपछि प्रभुको बलिदानको चाहिँ हृदयमा अलिकति पसेको हुनुपर्छ विश्वासीहरूमा क्या। त्यो चसक्कपनले नै भोलि भित्रको आँखा खोलिने कारण पनि बन्दछ फेरि। म त्यही पसेको छैन भने त सिद्धिहाल्यो नि, ए जन्मिन्छन् मर्छन् के छन्, मेरो आमा पनि मऱ्यो अब हामी पनि मर्छौँ, त्यस्तो भएनन् क्या। केही न केही त्यो आमाको माया ममतालाई उसले बुझेको रहेछ। त्यसलाई आमाले भन्दैछ अरे, स्याबास छोरा आइस, म एकदम खुसी छु, कमसेकम सम्झेर त आइस, म एकदम खुसी छु, यहाँ बस। छोराले भने चाहिँ के हाल बनायो, प्रश्नको जवाबै छैन। के हाल बनायो भन्दा प्रश्नको त जवाबै छ। के हाल? त्यो वृद्ध मान्छे रासिन पानी मात्रै ल्याएर हुन्छ, उसले कसरी पकाएर खायो होला, के गरेर खायो होला, त्यो कहाँ थाहा हुन्छ। आमाले भने मेरो बारेमा चिन्ता नगर, तेरो चाहिँ कस्तो छ त, ठिक छ छोरा, मुसार छ अरे के, यहाँ बस भन्छ अरे, मुसार छ अरे। अनि आमाले एकदम प्रेम देखाउँछ अरे क्या छोरालाई, मुसार छ अरे, केस छाम्छ अरे, तेरो परिवार ठिक छ, बुहारी नानीहरू ठिक छ। छोरा त बोल्नै सक्दैन। त्यहाँ आमाले जब बल्ल त्यो स्टेजमा गएर त्यो अन्तिम छोराको मन पनि कुडिनु थालेछ अरे क्या, एकदम कस्तो भएछ अरे क्या, अमिलो बोल्नै सकेन अरे, तिम्रो बोल्दैन छोरा, के भयो, बुहारी नानीहरू ठिक छ, टाउकोमा त त्यो अन्तिम दशामा त उसले आमाको मायालाई बुझ्न सकेछ अरे क्या, बुझ्नु न। तर आमाले भनेछ, म त तँलाई कहिले दुःख दिन पनि चाहन्न छोरा, किनकि तँ मेरो खुन होस्, मेरो छोरा होस्, तेरो बाबुले तँलाई नदेख्यो भने मैले सबै माया देखाएँ, तर मैले एउटा कुरामा चाहिँ भन्नु मन लाग्थ्यो तर भनिनँ, ताकि तेरो परिवार चाहिँ के होस् भने गडबड नहोस्। कारण फेरि त्यो बिच धारमा बसेर आमाको माया परिवारको मायाले गर्दा तँलाई अशान्ति नहोस् भनेर मैले कहिले पनि भनिनँ। तर कुरा चाहिँ यस्तो छ छोरा भनेर आमाले भन्नु थालेछ अरे क्या, जब तँ सानो थिइस्, तँ आउँथिस्, मलाई कस्तो हुन्थ्यो, अहिले मलाई त्यो दिनको याद आउँदैछ भन्छ क्या आमाले। अनि छोरा पनि फिलहाल भइसकेछ अब छिया छिया। जब तँ 3-4 वर्षको थिइस्, तँ इनारभित्र लडिस् झरिस्, मान्छेले हल्ला गर्यो, मलाई सुनायो, हेरेको तेरो एकपट्टिको आँखा पुरै फुटेको थियो। तँलाई हस्पिटल लगियो, डाक्टरले भन्यो अब यो सदाको लागि अन्धा, अब म आमा तेरो त्यो दशा मैले सहन सकिनँ छोरा, मैले सहन सकिनँ, मैले रुएँ कराएँ, डाक्टरलाई बिन्ती गरेँ, डाक्टरले अब तपाईँको छोरा चाहिँ सदाको लागि एक आँखा चाहिँ अन्धा हो। र मैले डाक्टरलाई भने कहीँ विकल्प छ भन्दा डाक्टरले भन्नुभयो यदि कसैले आँखा दान दियो भने फेरि देख्ने हुन्छ। कसले दिने छोरा, हामी जस्तो अनाथ गरिबलाई न त आफन्ती छ, तेरो निम्ति म अनि म तेरो निम्ति मात्रै थियो संसार। त्यस कारण मैले डाक्टरलाई भने मेरो आँखाले दियो भने मेरो छोरा देख्ने हुन्छ भन्दा हुन्छ। त्यही कारण छोरा मैले त्यो दिन तँ देख्ने भइस्, म आज सदाको लागि अन्धी भएँ अनि कुरूप भएँ। तैँले सुन्दर संसारको मिठास देख्ने भइस्, एउटा सक्षम र योग्य छोरा भइस्, तर म एउटा काने भएर जिउनु पर्यो। सायद तेरो मनमा यो आउँथ्यो होला, मेरो आमा किन यस्तो कुरूप, सायद तेरो नानीहरू डराउँथ्यो, हाम्रो हजुरआमा यस्तो किन डरलाग्दो, सबै खुम्चिएको छाला किन हुन्थ्यो होला। तर यी छोरा कथा चाहिँ आमा छोराको चाहिँ यो छ भन्दा छोरा त घरला भोलिपल्ट आमा काखमा रुन थाल्छ अनि भनेछ अरे त्यो दिन फेरि फर्केर आओस् भनेर क्या। आमाले भने दिन फर्किँदैन छोरा, अब गयो, अब म पनि संसार त्याग्दैछु, तर मलाई तँलाई भन्ने चाहना त थिइनँ, तर मेरो एउटा प्रेम हो, म तँलाई भन्दैछु। त्यसलाई त त्यो छोरा यति साह्रो रोएछ अरे आमालाई अङ्कमाल गरेर। आमाको त्यो कुरूप छालाहरू देखेर एकदम छाम्न थालेछ अरे, आमा तिमीले यस्तो प्रेम म माथि, यस्तो दया म माथि, तर किन पहिल्यै भनेनौ? रुन थालेछ अरे क्या। आमाले भनेछ मैले यही दिनको प्रतीक्षामा थिएँ छोरा, कि तैँले मेरो प्रेम र मेरो बलिदानलाई तैँले चिन। खुसी, यतै आमा खुसी भयो, तँ आइस, कथा सुनिस्, म त रहन्न, तर तैँले तेरो परिवारलाई, तेरो छोराछोरीलाई यो कथा सुनाउनु। आमाको प्रेम चाहिँ कस्तो, यो पृथ्वी तलमा आमाको प्रेम जस्तो महान प्रेम कोही होइन। हेर्नुहोस् त, यो आमा भन्दाखेरि हजारौँ गुणा बढी प्रेम गर्नुहुने परमेश्वर, जो स्वर्गको सारा धन सम्पत्ति विभव छोडेर तपाईँले मेरो निम्ति यस संसारमा आउनुभयो, कुरूप हुनुभयो, उहाँ पिटिनु भयो, मारिनु भयो। हौ, यो प्रेमलाई चाहिँ हामीले पनि भित्री आँखाले देख्ने के गर्नु पर्यो? लालसा गर्नु। प्रभु तपाईँले यस्तो अरबौँ मान्छेको बिचमा म त पाप र अपराधमा दलमल भइरहेका भाँसिएको मान्छेलाई किन त्यो मुक्तिको सुसमाचार सुनाउनु भयो? त्यो प्रेमलाई हामीले जान्न सक्छौँ। त्यही कारण एउटा प्रभुको दासले पनि भन्छ, आउनुहोस् त भजन सङ्ग्रह किताबमा, त्यस कारण उहाँको प्रेम, उहाँ कुरूप हुनुभयो, तपाईँले मलाई सुन्दर जीवन दिनुभयो, उहाँ मारिनु भयो क्रुसमा, तर तपाईँले मलाई यस्तो मुक्ति र उद्धारको जीवन दिनुभयो। त आज हामी कति सुन्दर मान्छे बनेका छौँ। मान्छे मात्र बनेको होइनन् अरे, तर परमेश्वर चाहनुहुन्छ त्यो भित्री आँखा खोलेको, यो प्रभु मेरो निम्ति के कुछ गर्नु भएन, प्रभुले मेरो निम्ति के दिनु भएन भन्ने कुरालाई जानेको चाहिँ उहाँ के गर्नु चाहन्छ भने हृदयबाट नै जाने हेर्न चाहनुहुन्छ अरे। अब हामी सक्यौँ भजन सङ्ग्रह किताब 13 अध्यायमा आउनुहोस् त, त्यहाँनिर भन्छन् त्यो प्रभुको प्रेमको बारेमा यो प्रभुको दासले ठुलो चाहना राख्छ। होइन, के भन्छन्? मेरो आँखालाई खोल्नुहोस् अनि मलाई त्यो भयानक मृत्युबाट के गर्नुहोस्, बचाउनुहोस्। कति मिठो लालसा यो भन्ने परमेश्वरको दास रहेछ, दाउद रहेछ। 13 अध्यायको 3 पदमा पढ्नुहोस् त।
म प्रति ध्यान दिनुहोस्,
हे परमेश्वर म प्रति ध्यान दिनुहोस्, हे परमप्रभु मेरा परमेश्वर, मेरो बिन्ती सुन्नुहोस्।
हे परमप्रभु, मेरा परमेश्वर, मेरो बिन्ती सुन्नुहोस्, मेरो आँखाहरूलाई उज्जवल पार्नुहोस्,
हेर्नुहोस् त, मेरो आँखालाई उज्जवल पारिदिनुहोस्, खोलिदिनुहोस्, अनि
नत्र त म मृत्युको निन्द्रामा पर्नेछु।
न त म त मृत्युको निन्द्रामा पर्छु। प्रभु मैले यति ठुलो उद्धार मुक्ति पाएर पनि मैले तपाईँको प्रेमलाई हल्का ठान्न नपरोस्, म फेरि त्यो दुःखदायी जीवन, त्यो पापमय जीवन, त्यो मृत्युको जीवनमा सुत्न नपरोस्। म चाहन्छु यो आँखा खोलेर तपाईँलाई हेर्न। कस्तो मिठो लालसा होइन त। त सङ्गति गर्नाले हाम्रो आँखा पनि के गर्ने रहेछ, खोलिने रहेछन्। यो प्रभुको महानतम प्रेमलाई चिन्ने रहेछौँ, तर हामीले चाहना पनि के गर्नु पर्यो, राख्नु पर्यो। यी प्रभुको सेवकहरूले, दासले जस्तो प्रभु यति ठुलो मलाई बुलाहट र चुनाव दिनुभयो, तर म त्यसको गहिरो कुरा देख्न सकौँ, मेरो आँखा खोलिदिनुहोस्। हामीले पनि चाहना राख्नु पर्यो। त्यस कारणले त्यही हिब्रू किताब 10:25 पढिकन अब हामी सेवालाई बन्द गर्नु प्रभुले गरून्। यो सङ्गति यति महत्त्वपूर्ण रहेछन्। यो सङ्गति एउटा यस्तो माध्यम हो जसले प्रभुको प्रेमको परिभाषा दर्शनमा के गरिदिनु हुने रहेछ, खोलिदिनु हुने रहेछ। हाम्रो भित्रको आँखालाई उज्जवल पार्ने देख्न सामर्थ्य, देख्न शक्ति चाहिँ परमेश्वरले सङ्गतिबाट नै सिकाउनु हुने। 10:25 पढिकन सेवालाई बन्द गर्नेछौँ।
सबैले पढ्ने।
10:25 हिब्रू।
र कसै कसैको आशा भए झैँ एक ठाउँमा भेला नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी बेसी हामी यसो गर्ने गरौँ।
परमेश्वरले हामीलाई बुझ्ने क्षमता चाहिँ दिएको अनि वचनमा आशिष दिएको।